भनौँ, यदि तपाईँहरूले घण्टीमा भोट हाल्नुहुन्न एकचोटि भने हामी पैसै पठाउँदैनौँ तपाईँहरूलाई। अब भनौँ 2-4 महिनामा हामी तपाईँहरूलाई पैसै पठाइदिनौँ भनौँ, त्यो भएपछि बाध्य भएर चाहिँ उहाँहरूले भोट हाल्नुहुनेछ। अब यत्रो वर्ष हेऱ्यो अरूलाई, अब एकचोटि त रासोपालाई हेरौँ न, कम्तीमा भन्छन् नि नपत्याउँदा खोलाले पनि बगाउँछ। अब भन्नेले त के भन्छन्, कोहीले भनेका छन् ए जेलेन्स्की हुन् यिनीहरू, होइन यिनीहरू कोही विदेशीका दलाल हुन् भनेका छन्। जो चाहिँ नेता बन्नको लागि, मन्त्री बन्नको लागि विदेशीको पाउ समाउन जान्छन्, उनीहरूले अरूलाई भन्दैछन् विदेशीका दलाल हुन् भनेर। हुन त उनीहरूले जे जानेका छन्, जे भोगेका छन्, जे देखेका छन् त्यही भन्ने हो नि, होइन र? त्यही भएर हामीले यहाँ चाहिँ जुन बृहत वनभोज कार्यक्रममा आएका छौँ, यो परिवर्तनको लागि आएका हौँ हामी। यो खानको लागि होइन, खाना त हामी किनेर बाहिर गएर पनि खान सक्छौँ, होइन र? आफू बनाएर पनि खान सक्छौँ। तर यो हामी चाहिँ यहाँ भने एक आपसमा भाइचारा, हामीले चाहिँ अब सबैजना मिलेर हामी हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैजना नेपालीहरू मिलेर विभिन्न जात जाति भाषा धर्म संस्कृतिका व्यक्तिहरू मिलेर यो देश बनाउनुपर्छ। यो देश चाहिँ भ्रष्टाचारबाट व्यक्त भयो, भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्छ।